Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलामा आज हामी कुराकानी गर्नेछौँ किशोर सिंह राठौरसँग। अब एउटा अप्ठ्यारो हिजोदेखि परेको छ, नेपाली कङ्ग्रेसको आधिकारिकताको विवाद। विशेष महाधिवेशन पक्षधर गगन थापा समूहले आफूलाई सभापति बनाएर कार्य समिति बनाइसकेको छ। हामी आधिकारिक हौँ भनेर निर्वाचन आयोगमा गएर हामी अद्यावधिक गर्न आएको यो डाटा भनेर पनि उनीहरूले निवेदन दिइसकेका छन्। शेरबहादुर देउवा सभापति भनेको 14औं महाधिवेशनले निर्वाचित गरेको त्यो कार्य समिति यथावत छ। आधिकारिकता नेपाली कङ्ग्रेस कुन चाहिँ हो त? गगन थापाको हो कि शेरबहादुर देउवा नेतृत्वको हो कि कुन चाहिँ हो? तर जे होस्, अघिल्लो कार्य समितिमा निर्वाचित भएर सहमहामन्त्री भएको किशोर सिंह राठौर आज हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ नि त्यो विशेष महाधिवेशन, त्यसको विवाद, त्यहाँ पार्टी फुट्नुभन्दा अगाडि राखिएका 8वटा बुँदा र नमिलेका बुँदा र अब पार्टी दुई फ्याक भइसकेपछिको स्थितिको बारेमा आज हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो त रातभर निदाउनु भएन होला,
अब ननिदाएर के गर्ने हैन?
पार्टी नै फुट्यो।
अब साथीहरू गैर जिम्मेवार भएका कारण हैन, देशप्रति, कङ्ग्रेस पार्टीप्रति, आफूलाई भोट दिएर जिताएका कार्यकर्ताप्रति गैर जिम्मेवार भएका कारणले गर्दाखेरि पार्टीको यो निर्वाचन घोषणा भएको बेला, अब 6 गते नोमिनेसन छ, यस्तो बेला चाहिँ उहाँहरूले चाहिँ पार्टी फुटाउनु भयो हैन। र चाहिँ अब इतिहासले चाहिँ उहाँहरूलाई चाहिँ एउटा कङ्ग्रेसको कलङ्कको रूपमा चाहिँ हेर्नेछ भन्ने कुरा म भन्न चाहन्छु।
खासमा पार्टी चाहिँ उहाँहरूले फुटाउनु भयो कि तपाईँहरूले फुटाउनु भयो?
होइन, हामीले फुटाउने कारणै छैन नि, होइन।
कारवाही त तपाईँहरूले गर्नुभयो नि,
यहाँ सुन्नु न, अब उहाँहरूलाई अन्तिमसम्म पनि हामीले स्पष्टीकरण पनि नमागेर हैन, जब 59 मा त शेरबहादुर देउपालाई स्पष्टीकरण पनि नमागेर चाहिँ सिधै कारबाही गरे हो नि त, हैन, साधारण सदस्यबाट कारबाही गरे हो।
साधारण सदस्यबाट पनि।
हामीले उहाँहरूले 27 गतेदेखि गर बोलाएको भेला चाहिँ विशेष महाधिवेशनको नाटक गरेर चाहिँ भेला बोलाएर चाहिँ के छ भने उहाँहरूले यत्रो गर्दाखेरि पनि हिजोसम्म पनि हामी वार्ता गरिरहेका थियौँ। हिजो दुईजना महामन्त्री आएर सभापतिलाई पनि भेट्नुभयो र सभापतिले उहाँहरूले राखेका सबै माग मान्न तयार हुँदा पनि उहाँहरूले चाहिँ पार्टी फुटाउनु भयो भनेपछि उहाँहरू त चाहिँ के छ भने उहाँहरूलाई त पार्टीको माया रहन्छ हैन। उहाँहरूलाई त के छ भने उहाँहरू त के देखियो भने मलाई हिजो अस्ति एकजनाबाट के सूत्र आएको थियो भने कुनै पनि हालतमा तपाईँहरूले जति माने पनि, सभापतिले जति माने पनि चाहिँ उहाँहरूले पार्टी फुटाउनुहुन्छ भन्ने जुन खबर आएको थियो त्यही अनुरूप चाहिँ उहाँहरूले पार्टी फुटाएर देखाउनु भयो। यसले के कुराको प्रमाणित गर्छ भने उहाँहरू एजेन्ट हुनुहुन्न रहेछ हैन, विदेशीको एजेन्ट हुनुहुन्न रहेछ। यस्तो गाह्रो अवस्थामा किन भन्दैछु भने कोही पनि चाहिँ के छ भने कङ्ग्रेसमा त उहाँहरूभन्दा लगानी भएका धेरै छन्, मै पनि उहाँहरूभन्दा सिनियर हो हैन। त्यसैले चाहिँ के छ भने मान्छेलाई चिन्ता लागिरहेछ पार्टीलाई कसरी अगाडि बढाउने, बलियो बनाउने भन्ने विषयमा हैन। कङ्ग्रेसको 80 वर्षको लामो इतिहासमा चाहिँ के छ भने कङ्ग्रेसलाई सबभन्दा गाह्रो परेको बेला, देश सङ्कटमा भएको बेला हैन। हामीले 70 वर्ष लडेर ल्याएको यो चाहिँ व्यवस्था चाहिँ धरापमा परेको बेला चाहिँ के हो भने एउटा जिम्मेवार कुनै पनि पार्टीको एउटा जिम्मेवार नेताले, एउटा जिम्मेवार कार्यकर्ताले यो गतिविधि गर्छ। त्यसैले चाहिँ के हो भने यो कुराले के कुरा प्रमाणित गर्छ भने उहाँहरूले कसैको काम गरिराख्नु भएको रहेछ र चाहिँ अहिले मुलुकमा चाहिँ एमाले र कङ्ग्रेसलाई कमजोर गराउने खेल भइरहेको थियो, एमाले चाहिँ आफूलाई सम्हाल्यो र चाहिँ यी दुईटा महामन्त्रीलाई चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधिले हिजो विश्वास भरोसा गरेर जिताएको कुरालाई उहाँहरूले चाहिँ धोका दिनुभयो।
तर महाधिवेशन प्रतिनिधिहरूले त उहाँहरूलाई नै पत्याउनु भयो। फेरि
होइन, उहाँहरूले होइन पत्याउने भने त अहिले त के छ भने यो भेला त पहिलो कुरा यो भेला नै वैधानिक छैन, होइन। अब महाधिवेशनले कति पत्या छन् कति पत्या छैनन् भन्ने कुरा त भोलि शनाखत हुन बाँकी नै छ।
उहाँहरूले
हिजो पनि हामीले शनाखत गरौँ भने हो,
अहिले उहाँहरूले दिनुभएको डाटा अनुसार त भारी सङ्ख्या छ त्यो त
होइन। उहाँहरूले त के के दिनुहुन्छ के के दिनुहुन्छ भोलि होइन, भोलि त शनाखत निर्वाचन आयोगले शनाखत गर्ला या चाहिँ अदालतले शनाखत गर्ला, होइन।
67% पो पुर्याउनु भयो।
त्यति बेला चाहिँ थाहा हुन्छ कि उहाँहरूसँग कति मान्छे रहेछन्, कति मान्छे छन् छैनन् भन्ने कुरा त्यो भोलि थाहा हुने कुरा हो, होइन। अहिले त्यतातिर नजाउँ, होइन।
अहिले त्यो 2जना महामन्त्री र एकजना सहमहामन्त्रीलाई पार्टी सदस्यताबाट 5 वर्षको लागि कारवाही गर्नुभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीले उहाँहरूसँग कम्तीमा पनि के हो तपाईँहरूको समस्या भनेर स्पष्टीकरणको मौका दिनु पर्दैन?
होइन, त्यही त मैले अघि पनि तपाईँलाई भने त उहाँहरूसँग वार्ता अस्ति 27 गते पछि चाहिँ त्योभन्दा अगाडि पनि कार्यवाहक सभापतिले समन्वय गरिराख्नु भएको थियो। 27 गते पछि चाहिँ बालकृष्ण खाँडलाई रमेशजीलाई चाहिँ के छ भने जिम्मेवारी दिएर उहाँहरूसँग निरन्तर कुराहरू भइरहेको थियो र चाहिँ के हो भने हिजो बिहान मात्रै दुईटा महामन्त्रीले सभापतिलाई भेट्नु भएको छ त, उहाँहरूले चाहिँ मिलाएर जान्छौँ भनेर त्यहाँबाट निस्किनु भएको छ। भनेपछि के कारणले मिलेन त्यो कुरा त आउनु पर्यो नि त। अस्ति हिजो केन्द्रीय समितिमा कारबाही गर्नुभन्दा अगाडि पनि कार्यवाहक सभापतिले ब्रिफिङ गर्नुभयो, रमेश लेखकजीले ब्रिफिङ गर्नुभयो, होइन। उहाँहरूले जति माग राख्नुहुन्छ त्यसपछि फेरि माग थप्दै थप्दै चाहिँ जाँदाखेरि पनि हामीले सबै कुरा मान्दाखेरि पनि कार्यवाहक पार्टी सभापतिले कार्यवाहक सभापतिले सबै कुरा मान्दाखेरि पनि उहाँहरूले अन्तिममा पार्टीलाई फुटाएर छोड्नुभयो, होइन।
उहाँहरूले राखेको 8 बुँदा, हिजो विश्वप्रकाशजीले पनि भ्रिकुटी मण्डलमा बोलेको मैले सुन्दै थिएँ, यो 8वटा बुँदा उहाँले वाचन गरेर यसमा नमान्नुपर्ने अथवा यो देशको हित हुने, पार्टीको हित हुने, यो के अहित हुने के बुँदा छ र यो मानेन पार्टी सभापतिले भनेर उहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरू सधैँ होइन, उहाँहरूको राजनीति कस्तो देखियो भने सधैँ झुट बोल्ने, ढाँट्ने, ठग्ने देखियो के। कम्युनिस्टहरूको आचरण भए जस्तो उहाँहरूको आचरण देखियो, होइन। उहाँहरू के भन्नुहुन्छ भने पार्टी सभापतिलाई भेट्ने टाइमै माग्नु भएको छैन, पार्टी सभापतिले भेटै दिएन भन्नुहुन्छ, होइन। मैले तपाईँलाई भन्दैछु त, उहाँहरूले राखेको सबै माग इभन सिग्नेचर चाहिँ के छ भने ल कसलाई गराउने हो भन्ने कुरा पनि सभापतिले चाहिँ ल म दिन तयार छु भनेपछि रह्यो के कुरा त? उहाँहरूले भन्नु पर्यो नि त, रह्यो के कुरा?
भनेको यो 8मा 8 बुँदा चाहिँ नि सभापतिजीले मान्नुभयो।
सबै कुरा मानेको परिस्थितिमा पनि उहाँहरूले चाहिँ के छ भने पार्टी फुटाउनु भयो, होइन।
त्यो
पार्टी त्यसको मतलब के भने मैले त्यही भएर भने कि
त्यहाँ दुई तिनवटा बुँदा छ क्या, दुई तिनवटा बुँदा। एउटा सभापतिजीको सिग्नेचर टिकटमा चाहिँ नि रहने कि नरहने भन्दा उहाँहरूले नरहने व्यवस्था गरौँ भन्नुभयो। सभापतिजीले अन्तिममा हिजो चाहिँ नि कानुनमा के रहेछ हेर न त भन्नुभयो उहाँहरूले, होइन? अनि तपाईँ
कानुनमा रहेछ भने मिलाऊ भनेर भन्नुभयो उहाँले,
त्यसपछि त्यो भने मतलब चाहिँ नि म सिग्नेचर पनि हस्तान्तरण गर्न भने हो, तपाईँ राजनीतिबाट निष्क्रिय हुनुहोस् भन्दाखेरि चाहिँ उहाँले जवाफ दिनु भएन छ।
त्यो गर्छु भने हो। होइन, त्यो कुरा त के छ भने वार्तामा भएका साथीहरूले पनि भन्नुभयो नि त, अरू नेताहरूले पनि भन्नुभयो नि त, कसैले राजनीति गर्न पाउने नपाउने भन्ने कुराको त त्यो त प्रतिबन्ध त चाहिँ लाउन कसैलाई कसैले पाउँदैन नि त। त्यो त संविधानले प्रतिबन्ध नलागेको कुरा चाहिँ के हो भने चुनाव लड्ने नलड्ने कुरा त व्यक्तिको आफ्नो नैसर्गिक अधिकारको कुरा हो नि त। त्यो कुरालाई चाहिँ के छ भने त्यस्तो कुरा गर्न ठिक हुँदैन, त्यस्तो कुरा नगरौँ भनेर भने हो। त्यसमा त के उहाँहरूले त्यसमा डराउनु पर्ने होइन? उहाँहरू त्यत्रो जल्दो बल्दो नेता हो भने शेरबहादुर देउपाले चुनाव लड्ने कुरामा उहाँ अनपपुलर हुनुहुन्छ भने हार्नु होला नि त भोलि, होइन? त्यहाँका जनताले हराउला नि त। तर लड्नै नपाउने भन्ने कुरा त कसैले पनि, तपाईँले पनि, मैले पनि, कसैले पनि गर्न नपाउने यस्तो यस्तो प्रस्ताव त ल्याउनु भएन नि त। अरू कुरा त सबै कुरा माने हो त,
होइन, उहाँहरूले चाहिँ निष्क्रिय हुने कुरा सभापतिजीले मान्नु भएन, सभापतिजीले राजीनामा दिनुहोस् भन्नुभएको कुरा पनि त मान्नु भएन, हातोहात राजीनामा दिनुहोस् न त भने पनि त मान्नु भएन।
होइन? सभापतिले किन राजीनामा दिने? उहाँले चाहिँ भाद्र 23 र 24 गतेको घटनापछि कार्यवाहक सभापति दिइसक्नु भएको छ, होइन? सारा चाहिँ के छ भने ल गर्नुहोस्, मङ्सिरमै अधिवेशन गराउनुहोस् भनेर चाहिँ कार्यवाहक सभापति र महामन्त्रीहरूलाई भन्नुभएको रहेछ, होइन? हामीलाई त भन्नुभएको थिएन, होइन? उहाँहरूले मङ्सिरमा किन अधिवेशन गराउनु भएन, होइन? र चाहिँ मङ्सिरमा अधिवेशन नगराएर चाहिँ के छ भने यो विशेष अधिवेशनको कुरा किन लिएर आउनुभयो, होइन? त्यो पनि विशेष अधिवेशनको कुरा पनि के भने हाम्रो कार्यकाल त 4 वर्ष हो नि त, होइन?
हो,
जस्तो उहाँहरू 12 साल 14 सालको कुरा गर्नुहुन्छ नि त, होइन? 12 सालमा के 14 सालमा के भयो हो भने सुवर्ण शमशेर 12 सालमा सभापति हुनुभयो र चाहिँ सभापति भएको 1.5 वर्षमा चाहिँ उहाँले चाहिँ के हो भने 15 सालको चुनावको नेतृत्व गर्नुपर्ने कारणले र अरू विविध कारणले गर्दाखेरि बीपी कोइराला र सुवर्ण शमशेरको सहमतिमा सल्लाहमा चाहिँ उहाँले चाहिँ के छ भने राजीनामा दिनुभयो। राजीनामा दिएका कारणले चाहिँ 14मा चाहिँ विशेष अधिवेशन भयो। अहिले त त्यो परिस्थिति होइन नि त। हाम्रो चाहिँ के हो भने सभापतिले नियमित महाधिवेशन मङ्सिरमै गर्नु भनेर भन्नुभएको रहेछ, उहाँहरूले चाहिँ त्यो पनि गर्न सक्नु भएन, होइन?
संशोधित कार्यतालिका अनुसार वैशाखमा 15औं महाधिवेशन हुँदै थियो होइन, संशोधित कार्यतालिका केन्द्रीय समितिले त्यही पास गर्यो।
हो हो हो
3 महिनापछि छोडे पनि छोड्ने हो, 3 महिना अगाडि छोडे पनि छोड्ने हो। आफूले छोड्दा पार्टी जोगिन्छ भने त शेरबहादुर देउवाले त्यो त्याग किन नगर्ने?
होइन, पार्टी जोगिने पहिलो कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने कि शेरबहादुर देउवा 15औं महाधिवेशनमा उहाँले लड्न, विधानले पनि लड्न दिँदैन। उहाँले 2-3 वर्षदेखि म अब 15औं महाधिवेशनमा लड्दिनँ, तपाईँहरूले नै यो पार्टी चलाउने हो, तपाईँहरू हुने हो भनेर भनिराख्नु भएको थियो, होइन? र चाहिँ अर्को कुरा कार्यवाहक सभापति पनि दिइसक्नु भएको थियो। 3 महिनाले चाहिँ आकाश खस्ने त होइन नि 3 महिनामा, होइन? उहाँले कार्यवाहक त दिइसक्नु भएको थियो। सबै चाहिँ निर्णयहरू त चाहिँ के छ भने कार्यवाहक सभापति र महामन्त्रीहरू बसेर सरसल्लाह गरेर नै ल्याउनु भएको थियो। र नियमित महाधिवेशनको होइन, विशेष महाधिवेशनको कुरा दर्ता पार्टी बिचमा भइसकेपछि पनि नियमित महाधिवेशनको कार्यतालिका त चाहिँ के हो भने कार्यवाहक सभापति र महामन्त्रीहरूले, कार्यवाहक सभापतिले हामीलाई त्यही कुरा ब्रिफ गर्नुभयो कि महामन्त्रीहरूसँग सरसल्लाह गरेर यो कार्यतालिका ल्याएपछि चाहिँ अब विशेष महाधिवेशनको औचित्य हुँदैन, विशेष महाधिवेशन त्यसै यसलाई यो चाहिँ डिफ्युज हुन्छ भनेर उहाँहरूले नै कार्यतालिका ल्यायो हो नि त। हो, उहाँहरूले त्यति बेला जायज हुन्थ्यो कि होइन हामी चाहिँ यो कार्यतालिका ल्याउने पक्षमा छैनौँ, हामी मान्दैनौँ भनेर उहाँहरूले नोट अफ डिसिजन लेख्नु पर्थ्यो नि त।
होइन, अनि यो मैले
यदि जबरजस्ती बहुमतले ल्याउँथ्यो भने पनि नोट अफ डिसिजन लेख्नु पर्थ्यो नि त।
यो ठिक थियो, आकाश त खस्दैन थियो 3 महिनामा, पार्टी त जोगिन्थ्यो नि त सभापतिजीले।
होइन
ल भइगयो, ल मैले राजीनामा दिएँ, ल ल ल पार्टी चलाऊ तिमीहरूले भने भए त
होइन, यत्रो कुरा के छ भने उहाँहरूले यत्रो होइन, यहाँ सुन्नु न, फुटबाट जोकिनै थिएन नि, जोकिनै रहन्छ नि त।
फुटबाट त जोगिन्थ्यो
यो त के हो भने होइन, यो सबै बहाना हो।
होइन
हेर्नुहोस्, मैले अघि पनि भने उहाँहरूले कुनै शक्तिको विदेशी स्वदेशीको विभिन्न शक्तिहरूको इसारामा उहाँहरू काम गरिराख्नु भएको रहेछ, होइन?
भने तपाईँ पनि अब कन्सपिरेसी थ्योरीलाई पत्याउन थाल्नुभयो।
होइन, हुन त म कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने मान्छे होइन, होइन?
तर अहिले चाहिँ विश्वास
अहिले आएर चाहिँ के देखियो भने उहाँहरू त 2 महिना 3 महिनापछि त नेचुरल्ली चाहिँ पार्टीको नेतृत्व आउन सक्ने परिस्थिति थियो नि त उहाँहरूको, होइन? उहाँहरूले त्यो परिस्थिति पार्टीभित्र बनाउनु भएको थियो। 14औं महाधिवेशनमा पनि उहाँहरूले प्रकाश शरण महत जस्तो पुरानो चाहिँ के छ भने जेनेरेसनको नेता, होइन, त्यत्रो लगानी गरेको, त्यत्रो कन्ट्रिब्युसन गरेको नेतालाई हराएर चाहिँ उहाँहरू आउनु भएको थियो नि त, होइन?
हो।
र उहाँहरूले स्वतः रूपमा चाहिँ महाधिवेशन प्रतिनिधि यदि उहाँहरूसँग बहुमत थियो भने, अहिले उहाँहरू बहुमतको दाबी गर्दै हुनुहुन्छ भने, उहाँहरू चाहिँ पपुलर छु, पार्टीमा पपुलर छु, जनतामा पपुलर छु भन्ने उहाँहरूको दाबी थियो भने उहाँहरूले यो गतिविधि गर्नुपर्ने के जरुरी थियो ल भन्नुहोस्। 3 महिनापछि पार्टीको नेतृत्व पनि लिनुहुन्थ्यो र चाहिँ के छ भने निर्वाचन जितेर आएपछि संसदीय दलको नेता पनि हुनुहुन्थ्यो। 80 वर्ष क्रस गरिसकेको शेरबहादुर देउपासँग डराउने यस्ता डरपोक चाहिँ युवाहरूलाई चाहिँ के छ भने यहाँ अहिले जय जयकार चाहिँ तपाईँहरू मिडियाका मान्छे यहाँ सोकल्ड बुद्धिजीवीहरूले जय जयकार गर्दै हिँड्दैछ। यिनीहरूलाई त डरपोक भन्नुपर्छ। आँट नभएको म संस्थापन हुन 20 वर्ष लाग्यो। हिजो उहाँहरू गिरिजाप्रसाद कोइरालासँगै हुनुहुन्थ्यो, गगनजी विश्वजी होइन, संस्थापन हुन 20 वर्ष लाग्यो। मैले अस्ति भर्खर एउटा टिभीमा भनेको थिएँ, 15औं महाधिवेशनमा उहाँहरूले नेतृत्व गर्नुभयो भने पनि 16औं महाधिवेशनमा म उहाँहरूलाई तल आउन सक्छु, जित्न सक्छु, म 5 वर्ष कुरेर पनि उहाँहरूसँग लड्छु भनेको थिएँ त। खोइ आँट राजनीति गर्ने मान्छेसँग धैर्यता हुनु परेन, आँट हुनु परेन, नैतिकता हुनु परेन। क्वेसनमाथि क्वेसन उठ्याछ। गगनजीको चाहिँ त्रिचन्द्र कलेजको सोभियु सभापतिदेखि अहिलेसम्म आउँदै गर्दा क्वेसनमाथि क्वेसन उठ्याछ। खोइ म पनि त्रिचन्द्र कलेजको सोभियु सभापति भएर आएको, मलाई कहाँ कुन कहिले कुन ठाउँमा क्वेसन उठ्याछ। त्यसैले के हो भने यो चाहिँ उहाँहरूको के देखियो भने उहाँहरू चाहिँ विदेशी इसारामा चाहिँ हुनुहुन्न रहेछ र चाहिँ उहाँहरूलाई चाहिँ यो अहिले चाहिँ यो भूमिका दिइया रहेछ र चाहिँ कङ्ग्रेसलाई उहाँहरूले चाहिँ यहाँ अहिले यस्तो बेला हैन घरमा पनि गाह्रो भएको अवस्था, असजिलो परिस्थितिमा त घर सम्हाल्ने हो नि त जिम्मेवार मान्छेले। यत्रो पार्टीलाई चाहिँ अहिले यत्रो सङ्कट परेको बेला, निर्वाचनको घोषणा भएको बेला यो पार्टी फुटाउने बेला हो।
यो ठ्याक्क अहिले हेर्दाखेरि त यो दुईटा समूहमा तपाईँहरूकोतिर अलिकति उमेर भएका मानिसहरू, अलिक पाएको मानिसहरू, उहाँहरूतिर अलिकति युवाहरू, ठ्याक्क त्यो देखियो क्या। आधिकारिकताको विवाद त छ, अब आधिकारिकता तपाईँहरूले पाउनु होला कि उहाँहरूले पाउनु होला, त्यो निर्वाचन आयोगले जान्ला अथवा भोलि अदालतले जान्ला, त्यो तपाईँ हाम्रो विषयभन्दा पर गयो। त्यो अहिले हेर्दाखेरि चाहिँ सङ्गठन उहाँहरूसँग होइन अलिकति गलेको थाकेको पुरानो अनुहार चाहिँ तपाईँहरूसँग चल्छ कसरी भने
होइन, के हिसाबले तपाईँले सङ्गठन उहाँहरूसँग भन्नुभयो? ल यहाँ सुन्नु, ए युवा भएर यहाँ सुन्नुहोस्, म तपाईँलाई मैले अस्ति अर्को मिडियामा अर्को टिभीमा पनि भनेको थिएँ, विश्वजीले झापामा आफूले जितेर देखाउनुहोस् र कतिवटा क्षेत्र जिताउनुहुन्छ हो होइन, फागुन 21 गतेपछि फेरि बसेर समीक्षा गरौँला।
युवाहरू हेर्नुहोस् त, भ्रिकुटी मण्डपभरि हेर्नुहोस् त युवा।
गगनजीले चाहिँ कङ्ग्रेसबाट चुनाव जित्न सकिन्न, अब नयाँ पार्टीहरूसँग चाहिँ स्वतन्त्र पार्टीसँग मिलेर चाहिँ के छ भने चुनाव जित्नको लागि चाहिँ के छ भने यो पार्टी फुटाउनु भयो र चाहिँ उहाँले काठमाडौँमा ल उहाँ यस्तो पपुलर होइन, शेरबहादुर देउपा अनपपुलर, ल फागुन 21मा शेरबहादुर देउपाले डडेलधुरामा चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न लेखेर राख्नुहोस् तपाईँ होइन।
गगनजीले नि
चाहिँ के छ भने गगनजीले काठमाडौँमा 10वटा क्षेत्रमा कतिवटा क्षेत्रमा चुनाव जित्नुहुन्छ, प्रदीपजीले जित्नुहुन्छ कि जित्नुहुन्न, गगनजीले चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न, गुरुजी होइन तपाईँहरूले हिरो बनाएका मान्छेहरू के यिनी युवा होइन, युवा नै हामीभन्दा कान्छो नै हुन् होइन, र चाहिँ यिनीहरूले कतिजनाले चुनाव जितेर आउँछन् होइन, र चाहिँ कतिलाई जिताएर आउँछन् त फागुन 21 पछि छलफल गरौँला नि त प्रकाशजी, ठिक छ त।
मासले
मास उहाँहरूको पक्षमा भएपछि त उहाँहरूले चुनाव जित्नु पर्यो नि त होइन।
त्यो त हो, त्यो त हो।
हिजो पनि रवि लामिछानेको कृपाले गगनजी र प्रदीपजीले चुनाव जित्नुभयो काठमाडौँमा होइन। अब रवि लामिछाने र बालेनले सहयोग नगरेसम्म काठमाडौँमा प्रदीपजी र गगनजीले चुनाव जित्ने परिस्थिति छैन होइन।
त्यो 8 बुँदा हेरेको क्या मैले, त्यो 8 होइन होइन
होइन त्यो तपाईँ मैले भनिदिन्छु, अब त्यो 8 बुँदामा धेरै छलफल गर्नुपर्ने विषय छैन के, सबै चिज पार्टी सभापतिले मानिदिनु भयो भनेको मैले।
अनि त्यो 8 बुँदामा एउटा होइन होइन यही प्रसङ्गसँग जोडिएको 8 बुँदामा एउटा के भनेको छ भने नेपाली काङ्ग्रेस पार्टीले कसैसँग चुनावी गठबन्धन नगरी एक्लै चुनाव लड्नु पर्ने, अनि त्यस्तो होइन, अनि हो
त्यो त मानेकै छ त। तपाईँ होइन भोलि रमेश लेखकजीलाई ल्याएर सोध्नु न सबै कुरा, उहाँ त वार्तामा हुनुहुन्थ्यो, बाल्किन खाँडलाई ल्याएर सोध्नु न होइन।
वार्ता एउटा त तपाईँको हरान भयो नि, तपाईँलाई पनि थाहा छ नि।
होइन त्यही त मैले त भने सबै कुरा मानेको।
त्यो कसैसँग गठबन्धन नगरिकन चुनाव लड्नुपर्छ भनेर स्ट्रङली प्रस्ताव राख्ने मान्छेले तपाईँ रासोपासँग मिलेर चुनाव लडेर जित्ने चाहिँ नि
ल हेर्नु नि तपाईँ, रासोपासँग नमिलेसम्म उहाँहरूले यहाँ जित्न सक्नुहुन्न होइन। विश्वजीले त मिलेर पनि जित्न गाह्रो छ। काठमाडौँमा मैले प्रदीपजी र गगनजीको कुरा गरेँ, रासोपासँग नमिलेर उहाँहरूले जित्न सक्ने परिस्थिति छैन। गुरु घिमिरेले रासोपासँग प्रदीप उसले गुरु घिमिरे र विश्वप्रकाशले चाहिँ रासोपासँग मिलेर पनि जित्न गाह्रो छ। त्यसैले चाहिँ के हो भने उहाँहरूलाई हेर्नुहोस्, कुरा के छ भने प्रकाशजी, उहाँहरूलाई नेता बनाउन कङ्ग्रेसको यत्रो ठुलो लगानी छ नि त।
एउटा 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 बुँदामा तपाईँ
प्रदीपजी, प्रकाशजी यहाँ सुन्नु, मेरो यो कुरा कम्प्लिट गर्नु दिनुहोस् के होइन।
त्यो छ होइन, एउटा कुरामा यो नि त्यहाँ पुग्नुभन्दा अगाडि एउटा कुरामा छलफल गर्न मन लागेको मलाई। नेपाली काङ्ग्रेस पार्टीले भावी प्रधानमन्त्री भनेर गगन थापालाई प्रोजेक्सन गरेर जानुको लागि अन्कनै किन गर्यो
होइन, अब यो त के छ भने प्रकाशजी, मैले भदौ 23 र 24 को घटनापछि म जिल्लामा थिएँ। म जिल्लाबाट एक महिनापछि काठमाडौँ आइपुगेँ, आएँ र आएपछि मैले चाहिँ गगनजीसँग नजिकका मान्छेहरूलाई मैले के खबर पठाएँ भने यो पार्टी अहिले देश सङ्कटमा भएको बेला, देश जलेको बेला, पार्टी कार्यालयहरू केन्द्रदेखि जिल्ला क्षेत्रसम्म पार्टी कार्यालयहरू जलेको बेला, नेतृत्वमाथि आक्रमण भएको बेला यो पार्टीभित्र अहिले यो बवाल गर्ने कुरा ठिक हुँदैन, यसलाई चाहिँ सम्हालेर लिएर जाउँ र चाहिँ के छ भने बरु चाहिँ भावी प्रधानमन्त्री गगनजीलाई बनाऊ, म त्यसको लागि चाहिँ पार्टी सभापतिसँग कुरा गर्छु भनेर खबरै पठाएको। मैले पार्टी सभापतिसँग सल्लाह नगरेर खबर पठाएको होइन, मैले आफैले उहाँसँग नजिक भएका दुईजना साथीहरूलाई बोलाएर मैले चाहिँ खबर पठाएको।
आफैले?
पार्टीभित्र यो बवाल गर्ने बेला होइन, यो समस्या के हो भने उहाँले रेस्पोन्सै गर्नु भएन।
उत्तर के
उहाँहरूले मलाई के खबर गर्नुभयो भने उहाँले सुन्नुभयो र त्यसको रेस्पोन्सै गर्नु भएन। भनेपछि अहिले चाहिँ त्यो कुरा उठाउनुको के औचित्य छ प्रकाशजी?
त्यो आठ
मैले त त्यो बेला चाहिँ के छ भने मैले त त्यो एक महिनापछि पछाडिको घटनाको कुरा गर्दैछु।
बुँदामा प्रमुखताको साथ त्यो मुद्दा,
त्यो कुरा गर्न जरुरी छैन के, यो सबै कुरा नाटक हो, परिपञ्च हो। हिजो रमेशजीले के भन्नुभयो भने 4 पठाउनु भयो, त्योमा फेरि अर्को थप्नुभयो, फेरि अर्को जतिवटा थप्नुभयो मान्दै गयौँ, तैपनि उहाँहरूले पार्टी फुटाउनु भयो भनेपछि कुरा के रहेछ त उहाँको?
यो आठवटा एउटा कुरा बताइदिनुहोस् त्यसपछि कि यो आठवटा बुँदा बाहेक अरू अतिरिक्त बुँदा पनि थिए जसलाई तपाईँहरूले मान्न सक्नु भएन र पार्टी फुट्यो।
त्यस्तो त मलाई लाग्दैन है। उहाँहरूले भनेको चाहिँ सबै बुँदा हामीले चाहिँ मानेकै हो। एउटै कुरा चाहिँ के हो भने अब सभापतिले चुनाव नलड्ने कुरा यस्तो कुरा नगर्नुहोस्, अनैतिक कुरा नगर्नुहोस्, संविधानमा नभएको कुरा नगर्नुहोस्। त्यो त मान्छेको स्वइच्छाको कुरा हो, स्वविवेकको कुरा हो। उहाँ आफै पनि नलड्न पनि सक्नुहुन्छ, भोलि नलड्न पनि सक्नुहुन्छ, या लड्छु भनेपछि होइन पार्टी सभापतिले चुनाव लड्छु भने हामीलाई त्यसमा आपत्ति हुनुपर्ने कुरा के छ? चाहिँ यदि पार्टी सभापति अनपपुलर हुनुहुन्छ भने उहाँलाई हराइदिएला नि त त्यहाँका जनताले, होइन?
ए जम्मा कुरा नमिलेको पार्टी सभापति चुनाव लड्ने कि
त्यसकारण होइन त्यो कुरा पनि मानेर जानुभयो उहाँहरू, होइन? मैले सुनेको अनुसार सबै कुरा राम्रोसँग हुन्छ, हामी मिलाउँछौँ, त्यहाँ गएर भेलामा गएर सरसल्लाह गरेर खबर गर्छौँ भनेपछि त्यहाँ गएपछि फेरि अर्को चाहिँ कुरा सुरु गर्नुभयो उहाँहरूले, निर्वाचनदेखि लिएर सबै प्रक्रिया अगाडि बढाउनु भयो। त्यसकारण न चाहिँ के छ भने हामीले कारवाही गरे हो त, त्यतिकै कारवाही गरे त होइन नि त,
त्यो कारवाही गरिसकेपछि गगनजीले के भन्नुभयो भने यो शेरबहादुर देउवाको प्राइभेट कम्पनी हो र मलाई कारवाही गर्नको लागि उहाँको उत्तर क्या।
होइन? उहाँले त के बोल्नु, हेर्नुहोस् यिनीहरू के के बोल्छन् के के गर्छन् भन्ने कुरा त हेरिहाल्नु। मैले अघि तपाईँलाई भन्दै थिएँ त, उहाँहरूलाई यहाँ यति बनाउन होइन, तपाईँ एउटा कुरा विचार गर्नुहोस्, आज माहौल नेपालको कस्तो भयो? 36 सालमा जनकपुर अधिवेशनमा, नेवी सङ्घको अधिवेशनमा के थियो भनेपछि त्यो प्रसाई के अरे इलामको बेनु प्रसाई असाध्यै पपुलर हुनुहुन्थ्यो।
बेनु प्रसाई।
चुनाव भएको भए बेनु प्रसाईले चुनाव जित्नुहुन्थ्यो, तर चाहिँ बीपी कोइरालाले त्यो कुरा नमानेर चाहिँ के छ भने उहाँले बिमलेन निधि मधेस, एउटा मधेसको चाहिँ मधेसीको छोरा होइन, मधेसी पढे लेखेको मधेसी र त्यसमा पनि महेन्द्र नारायण निधिको छोरा होइन, त्यो महेन्द्र नारायण निधिको छोरा भनेर होइन, एउटा मधेसी कम्युनिटीको युवालाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ पपुलर मान्छेलाई नबनाएर भीमले निधिलाई बनाउनु भयो, होइन। बेनु प्रसाई त पछि पञ्चायतमा जानुभयो नि त, होइन। गिरिजाप्रसाद कोइरालाले पनि गगनजी अहिले जस्तै नेवी सङ्घमा पनि महामन्त्री हुनुहुन्थ्यो, उहाँ त्यत्तिकै पपुलर हुनुहुन्थ्यो, होइन। गिरिजाप्रसादले चाहिँ रोकेर प्रदीप पौडेललाई बनाउनु भयो, होइन। अहिले चाहिँ के छ भने मलाई रोकेर गिरिजाप्रसादले विश्वप्रकाशलाई बनाउनु भयो, होइन। जबरजस्ती धाँधली गराएर सारा तागत पैसा लगाएर, होइन। आज उहाँहरूलाई कङ्ग्रेसले बनायो नि त उहाँहरूलाई, यो इमेज, यो हैसियत कङ्ग्रेसले बनायो नि त। तर चाहिँ उहाँहरूले आज कङ्ग्रेसलाई सङ्कट परेको बेला पार्टी फुटाउनु, भेला बोलाएर सभापतिले भेला बोलाउन पाइन्छ? सभापतिले पनि भेला बोलाउन पाइन्न के? महामन्त्रीको कुरा छोड्नु नि तपाईँ, कार्य समितिले बोलाउने हो नि त, केन्द्रीय कार्य समितिले बोलाउने हो नि त। भोलि सभापतिलाई रिस उठ्ला, सभापतिले भेला बोलाइदिनु होला, उपसभापतिलाई रिस उठ्ला, उपसभापतिले भेला बोलाइदिनु होला, महामन्त्रीलाई लाग्यो महामन्त्रीहरूले बोलाइदिनु भयो। यी सबै कुरालाई वैधानिकता दिने हो भने त, होइन, यसलाई मान्दै हिँड्ने हो भने त चाहिँ के छ भने पार्टी चल्छ। पार्टी चलाउने पनि एउटा पद्धति, प्रक्रिया, सिस्टम हुन्छ नि त।
त्यो 17-2 किन राखे त त्यसपछि?
होइन, 17-2 के भनेको छ र? 17-2 के भनेको छ भने 40%ले चाहिँ के छ भने
विशेष महाधिवेशन
दर्ता गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर भनेको छ। त्यसमा कार्यविधि पनि केही बनाएको छैन।
90 दिनभित्र
कार्यविधि त केन्द्रीय समितिले बनाउने हो नि त, कार्यविधि पनि केही छैन। 90 दिनभित्र चाहिँ बोलाउनु पर्ने भन्ने छ। र त्यही मैले अघि तपाईँलाई भन्दै थिएँ नि त, उहाँहरूले त्यही कुरामा अड्नु पर्थ्यो नि त। उहाँहरूको इमान्दारिता भइदिएको भए केन्द्रीय समिति बाध्य त हुन्थ्यो, म त विशेष अधिवेशनमै जानुपर्छ भन्ने पछि थियो त मेरो हो, होइन। हामीले के भनेका थियौँ भने सभापतिलाई निर्वाचनको घोषणा भइसक्यो, निर्वाचनको घोषणा भइसकेका कारणले निर्वाचनपछि अधिवेशन गरौँ भनेर हामीले भनेका थियौँ प्रकाशजी। तर चाहिँ के छ भने उहाँहरूले विशेष महाधिवेशनको दर्ता गराइसकेपछि चाहिँ के हो भने मैले चाहिँ विशेष महाधिवेशनमै जाउँ भने हो। तर कार्यवाहक सभापति र महामन्त्रीहरूले सरसल्लाह गरेर चुनाव अगाडिको नियमित महाधिवेशनको चाहिँ के छ भने कार्यतालिका त उहाँहरूले ल्याउनु भयो, होइन, हामीले मानेका थिएनौँ, होइन। सभापतिले बोलाएर हामीलाई सम्झाउनु भयो, यो मानिदेऊ, यो विशेष महाधिवेशन नगरौँ, मैले छोड्ने बेला किन विशेष महाधिवेशन हुन त सभापतिको लागि मात्रै थिएन, त्यो केन्द्रीय समितिकै लागि थियो, केन्द्रीय समितिलाई नै हटाउने चाहिँ माग थियो त्यहाँ, होइन। तर चाहिँ के छ भने उहाँहरू पार्टी सभापतिले तपाईँहरू मानिदिनुहोस् र विशेष महाधिवेशन नगरौँ, चाहिँ नियमित महाधिवेशन गर्नुहोस् यार, गऱ्यो मलाई केही छैन, मैले मङ्सिरमै गर्नु भने हुँ, चाहिँ पुसमै भए पनि मलाई केही आपत्ति छैन, गर्नुहोस् भनेर भन्नुभयो। त्यसकारण उहाँहरूले ल्यायो त यो चाहिँ कार्यतालिका। उहाँहरूमा नैतिकता र इमान्दारिता थियो भने उहाँहरूले अहिले जसरी नोट अफ डिसेन्ट लेख्नुभयो अरू विषयमा, त्यही बेला चाहिँ उहाँहरूले नोट अफ डिसेन्ट लेखेर म चाहिँ यो कार्यतालिका ल्याउँदिनँ, यो कार्यतालिकाले चाहिँ काम गर्न सकिँदैन, म चाहिँ काम गर्दैन भनेर भन्नु पर्दैन दुईटा महामन्त्रीले। उहाँहरूले ल्याएको कार्यतालिका हामीले पास गरे हो त, होइन।
वैशाखको वैशाखमा पुसमा ल्याउनु भयो, पुसमा।
अस्तिको पुसको पुसमा पुस न नहुने भएपछि उहाँहरूले नै स्थगन गर्नुभयो, हामीले स्थगन गरे होइन। पछि फेरि कार्य सम्पादन समिति बसेर स्थगन गऱ्यौँ हामीले र चाहिँ यो नयाँ कार्यतालिका ल्यायौँ वैशाखको, होइन। उहाँहरूको सहमतिले आएको छ त। उहाँहरू के नाटक गर्दै हुनुहुन्छ यार, होइन। तपाईँ असहमति राख्न पाइन्छ कि? नेतृत्वसँग असहमति राख्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। त्यही भएर त मैले चाहिँ गिरिजाप्रसाद कोइरालासँग असहमति राखेको कारण संस्थापन हुन 20 वर्ष लाग्यो त मलाई, होइन।
तर त्यो बिचमा पार्टी पनि त फुट्यो,
होइन, 20 वर्ष लाग्यो, पार्टी फुट्यो, होइन, प्रजातान्त्रिक होइन, त्यो त संस्थापन भएन नि त, आखिरी पार्टी फुट्यो, विभिन्न कारणले पार्टी फुट्यो, त्यो परिस्थिति अर्कै थियो।
तपाईँ कङ्ग्रेस प्रजातान्त्रिकतिर लाग्नुभयो नि। तर एउटा रोचक तथ्य चाहिँ के छ भने यो बिचमा चाहिँ नि यो करिब 3 दशकको बिचमा दुई पटक पार्टी फुट्यो र दुई पटकमै शेरबहादुर देउवा निर्णायक बन्नुभयो।
निर्णायक नभन्नु न, त्यो बेला चाहिँ के छ भने त्यो बेला होइन, यहाँ सुन्नु न, त्यति बेला त एउटा स्पष्टीकरण पनि माग नगरेर उहाँले प्रधानमन्त्री भएको मान्छेलाई साधारण सदस्यबाट कारबाही गरेका कारणले पार्टी फुट्यो।
त्यति बेला पनि
अहिले त हामीले कारबाही गरेका थिएनौँ, स्पष्टीकरण माग गरेका पनि थिएनौँ, होइन? हामी त वार्ता गर्दै थियौँ त। उहाँहरूले निर्वाचनको प्रक्रियालाई अगाडि बढाएर अधिवेशनको प्रक्रियालाई अगाडि बढाएपछि अन्तिम हामीले 4 बजे कारबाही गरेका छौँ, होइन? हिजो 4 बजे हामीले कारबाही गरेका छौँ। त्यो पनि सबैलाई कारबाही गरेका छैनौँ, 3 जनालाई मात्र, दुईटा महामन्त्री र चाहिँ सहमहामन्त्री चाहिँ फर्मुलाजीलाई मात्र कारबाही गरेका छौँ,
अब त उहाँहरूले सिङ्गो कार्य समिति नै चयन गर्नुभयो होइन, सभापतिदेखि लिएर केन्द्रीय सदस्यसम्म
होइन? उहाँहरूले के गर्नुभयो भन्दा पनि हामीले 3 जनालाई कारबाही गरेका छौँ, अरू सबैलाई पार्टीमा फर्किन आह्वान गरेका छौँ, होइन? सबैलाई पार्टीमा फर्किन आह्वान गरेका छौँ। अहिले हामीले 3 जनालाई मात्र कारबाही गरेका छौँ,
मान 3 जनाको लागि चाहिँ अहिले ढोका खुला छैन।
होइन? ढोका त सधैँ खुला हुन्छ के। कारबाही उहाँहरूले गलत गतिविधि गरे, पार्टी विरोधी गतिविधि गरे हुनाले कारबाही गरे।
अब उहाँहरू निर्वाचन आयोग पुगिसक्नुभयो र के भन्नुभयो भने म हेर्दै थिएँ कि हामी चाहिँ आधिकारिक हौँ, हामीले नयाँ विशेष अधिवेशन गऱ्यौँ, त्यसले कार्य समिति चयन गर्यो, कार्य समितिका सदस्यहरूको नियम लिस्ट यो छ, अधिवेशनको माइन्युट यो छ, हामी आधिकारिक हौँ, नेपाली काङ्ग्रेस भन्ने पार्टी, त्यसको रुख चिन्ह पनि हाम्रो हो, चार तारे झन्डा पनि हाम्रो हो भनेर। अब
ठिकै छ त। उहाँहरूले अब अवैधानिक भेलालाई निर्वाचन आयोगले के निर्णय गर्छ, होइन? निर्वाचन आयोगले निर्णय गरेपछि अदालत पनि जानुपर्ने होला, त्यसले के निर्णय गर्छ, होइन? त्यो त कानुनी कुरा भयो, होइन? मैले गरेको कुरा के हो भने पोलिटिकल कुरा। उहाँहरूले अहिले यस्तो गाह्रो अवस्थामा पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्ने, जसरी देशभरिका महाधिवेशन प्रतिनिधिले उहाँहरूलाई विश्वास गरेर भरोसा गरेर चाहिँ के छ भने महामन्त्री जिताएका थिए, होइन? त्यो विश्वासलाई चाहिँ उहाँहरूले तोड्नुभयो।
तर फेरि त्यसो भनौँ भने भ्रिकुटी मण्डपमा हिजो नारा लागेको मैले हेर्दै थिएँ, महाधिवेशन प्रतिनिधिहरूले लगाएको नारा हो नि त त्यो त, पुरा चाहिँ नि शेरबहादुर देउवाको आफ्नो पार्टीको सभापतिको विरुद्धमा थियो त्यो नारा।
होइन, महाधिवेशन प्रतिनिधि कति थिए? 400-500 थिए कि 4000 5000 थिए, होइन? यो अराजक, यो अहिले उहाँहरूले शेरबहादुर देउवाको विरुद्ध नारा लगाउनु भयो, होइन? उहाँहरूका विरुद्ध पनि नारा लागिरहेछ त। नारा लगाउने कुरा ठुलो कुरा होइन कि प्रकाशजी, होइन? जिम्मेवार नेताले पार्टीलाई कसरी लिएर जान्छ, होइन? शेरबहादुर देउवाले आफ्नो, उहाँहरूले भदौ 23 र 24 गतेको घटनापछि शेरबहादुरलाई गलत त्याएर निकाल्नुपर्छ, चाहिँ सदस्य उहाँको सिग्नेचरबाट पनि चाहिँ के छ भने हामी चुनाव लड्दैनौँ भनेर यति तल्लो लेभलबाट उहाँहरूले चाहिँ के छ भने मिडियामा सारा सामाजिक सञ्जालमा भन्दा शेरबहादुर देउपाले कुनै प्रतिक्रिया दिएको तपाईँले सुन्नु भएको छ? सुन्नु भएको छ?
छैन,
केही नराम्रो भन्ने सुन्नु भएको छ?
उहाँ यसै कम बोल्नुहुन्छ,
होइन? कम बोल्नेमा होइन, कम बोले पनि प्रतिक्रिया त कम त दुई शब्दको पनि प्रतिक्रिया आउँछ नि, लामो बोल्नै पर्दैन नि केही, होइन?
त्यो प्रतिक्रिया सुनिएन।
तैपनि उहाँले यत्रो भन्दाखेरि त उहाँले गए जाओस् भनेर, होइन, उहाँलाई पनि इन्फर्मेसन थियो, हामीलाई पनि इन्फर्मेसन थियो कि यिनीहरूले पार्टी मिलाउँदैनन् भनेर, होइन? तैपनि के छ भने उहाँले आफ्नो लचकता त देखाउनु भयो नि त, होइन? उहाँले आफ्नो गर्नुपर्ने सम्पूर्ण काम त गर्नुभयो नि त।
त्यो दुईटा महामन्त्रीको भनाइ आशय चाहिँ, बोल्न त के के बोले मान्छेहरूले, तर आशय चाहिँ नि यो पार्टीलाई शुद्ध बनाऊ, सबैले हेर्ने लायक बनाऊ, सबैले चाहिँ प्रशंसा गर्ने बनाऊ, आशय त त्यो हो नि होइन।
होइन, 4 वर्षमा उहाँहरूले के के काम राम्रो गर्नुभयो, होइन?
त्यसकारण त उहाँहरूले
उहाँहरूले, होइन, यहाँ सुन्नु न, होइन, अनुहार मैले, होइन, अनुहार त जस्तो 4 वर्ष पुरानो कुरा छोडिदिउँ, 4 वर्षमा राम्रा नराम्रा कामको जिम्मेवारी सभापतिले लिनुपर्छ भने महामन्त्रीले लिनु पर्दैन, होइन?
यो अनुहार परिवर्तन गरौँ अनि चुनावमा जाउँ पर्छ।
अहिलेसम्म तपाईँहरूलाई जानकारी रहोस् र जानकारी पनि होला, हाम्रो सबै निर्णय, होइन, सभापति, दुईटा उपसभापति, दुईटा महामन्त्रीहरूले सल्लाह गरेर ल्याएको कुरा हामीले पास गर्ने हो के, बुझ्नु भएन? हामीले पनि विश्वास गरेर पास गरे हो, होइन? हामीलाई त कहिल्यै चाहिँ उहाँहरूले भूमिकामा ल्याउनु भएन, होइन? हामी पनि उहाँहरू जस्तै देशभरिका महाधिवेशन प्रतिनिधिले भोट हालेर जित्या हो नि त प्रकाशजी। उहाँहरूलाई जसले भोट हालेर जिताएको हामीलाई पनि जितायो। तर 4 वर्षमा दुईटा युवा महामन्त्रीले हामीलाई अधिकार दिलाउने कुरा, होइन, अधिकारको कुरा छोड्नुहोस्, होइन, भागभन्डा उहाँहरूले गर्नुभयो, भागभन्डा गर्दाखेरि पनि चन्द्र भण्डारी छुट्यो, किशोर राठौड, चन्द्र भण्डारी किशोर राठौड जस्तो नेताहरू छुटे भनेर त उहाँहरूले कहिले बोल्नु भयो नि त। भागभन्डा लिनुभयो, हामीले बनाएका मान्छे, हामीभन्दा जुनियर मान्छेलाई मन्त्री बनाउनु भयो, सारा चिज गर्नुभयो त, संयन्त्रमा बस्नुभयो, सारा चिज गर्नुभयो। तर पनि मैले चाहिँ केन्द्रीय समिति र कार्य सम्पादन समितिमा मैले के भनेको भने ठिक छ ल, सभापति नालायक भएपछि तपाईँहरू सबै नालायक र चाहिँ हामी सबै पनि नालायक होइन, हामी सबै, किनभने हामीले पनि सिग्नेचर गरेका छौँ नि त, सिङ्गो कार्य समिति नालायक भयो नि त, सभापति नालायक अरू चाहिँ लायक हुन्छ र भने होइन।
भने सिङ्गो कार्य समिति।
हामी सबै निर्णय त बहुमत र अल्पमतले गरेका छैन, सर्वसम्मतले गरेका छ। शेरबहादुर देउपाले 13औं अधिवेशनदेखि अहिलेसम्म उहाँले कुनै निर्णय पनि अल्पमत र बहुमतले गर्नुभएको छैन, सबै निर्णय चाहिँ सर्वसम्मत भएको छ। त्यसैले चाहिँ के हो भने हामी सबै नालायक भएपछि हामी सबैले छोडिदिउँ, एउटा नयाँ जेन्जी कोही खोजेर, युवा खोजेर बनाऊ सभापति, 15औं महाधिवेशनमा जाउँ होइन, अधिवेशन तयारी समिति बनाऊ, 15औं महाधिवेशनमा जाउँ भनेको हो त मैले केन्द्रीय समितिमा। तर उहाँहरूको कस्तो देखियो भने भागबन्डा लिँदा, उ गर्दा, पावर चलाउँदा सारा चिज उहाँहरूलाई ठिक छ। हामी त हुन त तपाईँहरूलाई म के लाग्छ भने कि शेरबहादुर देउपाको किशोर राठौड लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हो भन्ने लाग्ला तपाईँहरूलाई होइन। संस्थापन हुन 20 वर्ष लाग्यो, संस्थापन भएको 9 वर्ष भयो, 9 वर्षमा पनि म चाहिँ पाखामा सडकमा बसेको छु त। शेरबहादुर देउपाले केन्द्रीय सदस्य मात्र होइन, सहमहामन्त्री हुँदा पनि कुनै भूमिका नदिँदा पनि हामी एउटा कुनामा पार्टीको लागि, भोलिको भविष्यको लागि, पार्टी पछि पनि हाम्रो पनि पालि आउला, हामीले पनि अवसर पाउला होइन भनेर कुरेर बसेका छौँ त, धैर्यता गरेर बसेका छौँ। त्यस्ता त कङ्ग्रेसमा धेरै नेताहरू हुनुहुन्छ त।
त्यही भएर त उहाँले भन्नुभयो त यो दास र लासहरूको पार्टी होइन भनेर।
दास त उहाँहरू जस्तो अराजक चाहिँ हामी होइन होइन। हिजो हामीलाई गिरिजाप्रसादले पेल्दाखेरि उहाँहरू दासै भएर बस्नु भएको थियो होला। हामी त हिजो पनि दास थिएनौँ, अहिले पनि दास छैनौँ। कसैलाई सपोर्ट गर्नु, पार्टीलाई जोगाउनु, नेतालाई बचाउनु, पार्टीलाई बचाउनु दासत्ता हो भने अहिले जसरी उहाँहरूले अराजकता देखाइरहनु भएको छ, भोलि उहाँका तलका मान्छेले उहाँहरूलाई नै घोग्रे ठ्याक लगाएर त्यही अराजकता उहाँहरूले फेस गर्नुपर्छ। मान्छेलाई के लाग्छ भने राम्रो जति मैले गरेँ, नराम्रो जति अरूले गर्यो भन्ने लाग्छ कि प्रकाशजी, होइन?
गगनजीहरूको समूहले हेर्दाखेरि त, तपाईँलाई हेर्दाखेरि त शेरबहादुर देउवाको धुपधुवार गर्ने पक्षमा देख्नु भयो होला नि त।
हेर्नुहोस्, तपाईँले देख्नु भएको छ होइन? मैले केन्द्रीय समितिमा भनेको, म चाकडी पनि गर्दैन, मलाई चाकडी पनि गरे मन पर्दैन, मलाई म माग्दा पनि माग्दैन, मलाई मागेको मन पर्दैन, म बार्गेनिङ पनि गर्दैन, मसँग बार्गेनिङ गरे पनि मन पर्दैन। केन्द्रीय समितिमा बोलेको मैले होइन, म नेतृत्वसँग बार्गेनिङ गर्दैन होइन।
त्यस्तो मान्छे कसरी नेता हुन्छ त?
नेताले, मैले नेता मानिसकेपछि नेतालाई अस्ति जस्तो 11औं अधिवेशनमा म केन्द्रीय सदस्य हुन्थेँ, शेरबहादुर दाईले चाहिँ जेलमा बोलाउनु भयो, शेरबहादुर दाई जेलमा हुनुहुन्थ्यो, त कहाँ नेवी सङ्घको अध्यक्ष केन्द्रीय सदस्य लड्ने यार, यी दुईवटा डक्टरलाई जिताउनु पर्यो, तैँले छोडिदे भन्नुभयो, मैले छोडिदिएँ होइन। म आफ्नो सभापति जेलमा परेको छ, मैले चाहिँ के छ भने मैले बार्गेनिङ गर्ने त्यति बेला होइन, म नेवी सङ्घको अध्यक्ष सभापतिको आदेश कार्यान्वयन गर्ने हो नि त मैले होइन भने मैले एउटा
उहाँलाई होइन होइन होइन, उहाँलाई जेलमै हुँदै पनि त सभापति बनाउने गोपालमान श्रेष्ठले पनि छोड्नुभयो क्या।
होइन त्यही त म भन्दैछु, आउँदैछु। त्यसैले मैले के भने चाकडी गर्ने राम्रो कुरा हो त। उहाँहरू हिजो शेरबहादुर देउपा अगाडि बोल्नै सक्नुहुन्थेन होइन, शेरबहादुर देउपासँग भागबन्डा गरेर चाहिँ मेन उसमा हामी बरु पाखा परेका थियौँ, उहाँहरू गरिराख्नु भएको थियो। त्यसैले कुरा के हो भने राजनीति भनेको चाहिँ चाकडी गर्ने होइन कि होइन, माग्ने भने म भिखारी हो र नेतासँग माग्ने। मैले चाहिँ शेरबहादुर दाईलाई म तपाईँ कहाँ मन्त्री माग्न आउने मान्छे होइन, हेर्नुहोस् मन्त्री त तपाईँले मलाई बोलाएर कुन मन्त्री हुन्छस्, कुन मन्त्रीमा काम गर्ने, कुन मन्त्रालयमा काम गर्ने इच्छा छ तपाईँले सोध्नुपर्छ भनेर म हिँड्ने मान्छे हुँ, मलाई अरू जस्तो नसोच्नु होला तपाईँ। त्यसैले मैले के भन्न चाहेको भने उहाँहरूले जुन क्रान्तिकारी कुरा गर्नुहुन्छ नि, हामीले चिनेका छौँ नि त।
उहाँहरूले हिजो पद प्राप्ति गर्न मान्य हुनको लागि होइन। अस्ति कुरा गर्दै हुनुहुन्थ्यो 64मा मान्य त बिमलेन निधि र चाहिँ के छ भने मलाई बनाउनु भएन शेरबहादुर दाइले 64मा। म त जबकि म त्यति बेला बिमारी थिएँ होइन, म यसरी लट्ठी टेकेर हिँड्ने अवस्था थियो। म मेरो आफ्नो ताकत भए त मेरो नेतालाई बलियो बनाउनु लाग्यो नि त। नेता कुन बेला चाहिने? जब आफूलाई कमजोर आफू गाह्रो हुन्छ, अजिलो हुन्छ, कमजोर भएको बेला नेतृत्व चाहिने हो नि त। हामी बाबुआमालाई छोडेर नेताका पछि लागेको, नेताले न्याय गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। र चाहिँ के छ भने मलाई 64मा त गगनजीको भन्दा त मेरो हैसियत बढी थियो पार्टीमा होइन। तर चाहिँ के छ भने अस्ति विमल दाईले भन्दै हुनुहुन्थ्यो गगनलाई चाहिँ मैले यसरी गिरिजाबाबुलाई कन्भिन्स गरेर तिनवटा नेतालाई बोलाएर यसरी समानुपातिक मान्य बनाएको भनेर होइन। हिजो चाहिँ मान्य हुन बिमलेन निधि कहाँ पनि पुग्नु भएको रहेछ उहाँ होइन। भनेपछि हामी त्यो होइन, हामी एउटै टिममा हुँदा पनि म कसै कहाँ गएन। 64मा म पनि समानुपातिकमा थिएँ, म बिमारी भए हुनाले नेताले चिनेका छन् आफै बनाउँछन् भनेर म गएन नि त। त्यसैले यहाँ ठुला कुरा गर्ने, यहाँ सुन्नुहोस् प्रकाशजी, यहाँ नेपालमा अहिले ठुला कुरा गर्ने, चर्का कुरा गर्ने मान्छेको महत्त्व बढी देख्नु भएको छ।
भनेपछि बाहिर
अघि तपाईँ गोपाल मानको कुरा गर्दै हुनुहुन्थ्यो, गोपाल मानले जति पद पाउनु भएको छ त्यो बलबहादुर शेरबहादुर देउपाको कृपाले होइन, कृपाले उहाँले के पाउनु भएन? प्रधानमन्त्री र पार्टी सभापति बाहेक सबै चिज पाउनुभयो होइन। चाहिँ के छ भने अहिले शेरबहादुरलाई देउपालाई गाह्रो भएको बेला उहाँले चाहिँ के छ भने एउटा राष्ट्रिय सभाको सदस्यको लागि रुँदै हुनुहुन्थ्यो।
तानाशाही भन्नु,
उहाँले कहिले हाम्रो लागि बोल्नुभयो? ए शेरबहादुरजी तपाईँले किशोर राठौरलाई अन्याय गर्नुभयो, यो गर्न पाउनुहुन्न भनेर कहिले बोल्नुभयो उहाँले? न्याय अन्यायको कुरा गर्ने उहाँले। त्यसैले के हो भने मैले अघि नै तपाईँलाई प्रकाशजी भन्दै थिएँ होइन, तानाशाह यहाँ त जसले जे बोल्यो, तपाईँले अहिले मलाई तानाशाह भनेर हुन्छ, यहाँ जसले जे भन्दै पनि हुने, कुनै चिज पनि प्रमाणित गर्नु पर्यो के।
उहाँले त तानाशाही नै भनिदिनु भयो शेरबहादुर देउवालाई।
कुरा के छ भने म तपाईँलाई के भन्दै थिएँ भनेपछि होइन, यहाँ अहिले अघि मैले तपाईँलाई मेरो कम्प्लिट हुन दिनु प्रकाशजी, अघि के भन्दै थिएँ भने मान्छेलाई आफूले गरेको कर्म आफैले भोग्नुपर्छ कि।
मतलब चाहिँ होइन, यहाँ तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो कि
मान्छेलाई के लाग्छ भने म राम्रो जति मैले गरेँ न, हिजो शेरबहादुर देउबाले यो बलबा यो चाहिँ गोपाल मानदेखि श्रीमान श्रीमती पुष्पा भूषालदेखि पुष्पा भूषालको श्रीमान, डिला सङ्ग्रौलाको श्रीमान होइन, भरत शाहको श्रीमती, जति पनि उहाँले चाहिँ जो जसलाई उहाँले गर्नुभयो अहिले सबैले गाह्रो बेला चाहिँ देखाइदियो।
गोपाल
किनभने शेरबहादुर देउपाले हिजो त्यो गरेको गल्ती हो नि त, हामीसँग सल्लाह नगरेर जे मन लाग्यो त्यही गरे कारण हो नि त होइन। मान्छे पार्टीमा केही पनि नपाएका मान्छे पनि त छ नि, कसैलाई श्रीमान श्रीमती सबै दिनुपर्ने, कसैले केही पनि नपाउने होइन, तैपनि कोही सन्तुष्ट हुन सकेन नि त, सक्दैन नि त्यो।
सकेन।
त्यसो हो, तपाईँ ठिक काम गरिराख्यो भने तपाईँले अन्याय गरे पनि मान्छे सहेर बस्छ के।
अब अहिले चाहिँ अब शेरबहादुर देउवाको अब जस्तै नियमित प्रक्रियाबाट गएको भए वैशाखमा महाधिवेशन हुन्थ्यो, त्यसपछि उहाँ एउटा रिटायरमेन्टमा जानुहुन्थ्यो, चुनाव चाहिँ उहाँको कुरा थियो, उठ्ने नउठ्ने लड्ने नलड्ने उहाँको कुरा थियो।
त्यो
तर अब पार्टी त ब्रेक भयो, आधिकारिकता कसले पाउला त्यो म त्यता प्रवेश गरिनँ, त्यो अदालतको अथवा आयोगको विषय भयो। अब चाहिँ नि फेरि वैशाखमै महाधिवेशन होला एउटा पक्षको, मान्नुहोस् तपाईँहरूले नै आधिकारिकता पाउनुभयो भने त्यसपछि पनि सभापति चाहिँ शेरबहादुर देउवा अब त पार्टी ब्रेक भयो मै हो भन्ने हो कि?
होइन, उहाँ लड्नुहुन्न, उहाँ यी युवाहरू जस्तो होइन, उहाँ आफ्नो बोलीमा अड्ने मान्छे हो होइन। नेताले गरेको सबै निर्णय ठिक हुन्छ भन्ने छैन कि होइन, नेताले निर्णय गर्नुपर्छ होइन। त्यसैले चाहिँ के छ भने उहाँले बोलिसकेपछि उहाँले फेरि उल्टेर फेरि पार्टी सभापति हुनेतिर उहाँ लाग्यो।
अब यतातिर चाहिँ अब डाक्टर शेखर हुनुहुन्छ यतातिर होइन, हिजो त उहाँ प्रतिपक्षी किताबमा हुनुहुन्थ्यो, अब यता तपाईँहरू फेरि एउटै किताबमा, एउटा राजनीति
एउटै कित्तामा होइन, पार्टी बचाउने बेला एउटै कित्तामा हो। पार्टी के विभाजन गर्नुपर्ने शेखर कोइरालाले? तपाईँको भनाइ के? पार्टी बचाउने कोइराला परिवारको यो पार्टी त बीपी कोइरालाले बनाएको पार्टी हो नि त। शेखर कोइराला त बीपी कोइरालाको भाइको छोरा हो नि त होइन। शेखर कोइराला पार्टी बचाउनतिर लाग्छ कि पार्टी विभाजन गर्न लाग्छ होइन?
भनेको अहिले अब जस्तै अब डाक्टर शेखरको के हुन्छ त्यो स्थिति? अब
त्यो त उहाँले आफ्नो पार्टीभित्र खोज्नुहुन्छ नि। कुरा के हो भने उहाँले यो पार्टी बचाउनको लागि भगीरथ प्रयत्न गर्नुभयो। शेरबहादुर देउपाले मात्र होइन कि, कार्यवाहक सभापतिले मात्र होइन कि, अरू नेताहरूले मात्र होइन कि, उहाँ स्वयं पनि म यो पार्टी बचाउँछु, सम्झाउँछु, बुझाउँछु भनेर गुरु घिमिरेलाई रोक्न सक्नु भएन, होइन? गुरु घिमिरेलाई सोभिउको सभापतिदेखि लिएर नेवी सङ्घको अध्यक्ष नोना कोइरालाले बनाएको उहाँको आमाले अहिले उहाँले धोका दिनुभयो, छोडिदिनु भयो। के हुनुहुन्छ उहाँ? हविगत के हुन्छ भोलि? पार्टी आउँदैछ त फागुन 21 गते चुनाव लडे भइगयो नि, होइन?
उता गएर महामन्त्री भइसक्नुभयो त।
त्यसै यस्तो हेर्नुहोस्, पद, पैसा, पावर अस्थायी कुरा हो। मान्छेले गरेको कर्म, बीपी कोइरालाले जीवनभरि प्रतिकूल परिस्थितिमा राजनीति गर्नुभयो नि त, अधिकांश समय जेल प्रवासमा बिताउनु भयो, उहाँलाई जेलमा क्यान्सर भयो, होइन? जम्मा 18 महिना प्रधानमन्त्री भयो हो त। किन हामी आज हामीले मात्र होइन, हिजो उहाँलाई फाँसी दिनुपर्छ भन्ने मान्छेले पनि यो देशको नेता भनेको बीपी कोइराला रहेछ भनिरहेछ त। मान्छेले रहने चिज के हो भने तपाईँले के दिएर जानुभयो समाजका लागि, के गरेर जानुभयो, त्यति मात्र रहन्छ कि। तपाईँले बनाएका घर भत्किएर जान्छन्, होइन? पद, पैसा, पावर सबै यो अस्थायी कुरा हो, यसका पछि लाग्नै हुन्न।
यी सब
नेपाली जनताले बुझेकै छैन। देश कमजोर भयो भने तपाईँले राखेको ब्याङ्कको पैसा कागज हुन्छ हो, त्यति पनि हामीले बुझेका छैनौँ, होइन? देश बलियो हुनु पर्यो। अहिले तपाईँहरू यो देशका पत्रकारहरू, यो देशका बुद्धिजीवीहरूले देशलाई गृहयुद्धमा लग्दै हुनुहुन्छ, गृहयुद्धमा पुर्याउँदै हुनुहुन्छ, युक्रेन बनाउन खोज्दै हुनुहुन्छ।
कसरी कसरी
किनभने तपाईँहरूले चाहिँ के छ भने केही पनि गरेन, नेताले केही पनि गरेन मात्र भन्नु भएन, पार्टीहरूले पनि केही गरेन, यो व्यवस्थाले पनि केही गरेन भन्नुभयो, होइन? किन हामीले यो देशका जनतालाई जति अधिकार हामीले दिएका छौँ, दक्षिण एसियाका कुन देशका जनताले त्यति अधिकार पाएका छन्? इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, त्यो कुरा तपाईँहरूले कहिले विश्लेषण गर्नुभयो? यो शान्ति त्यत्तिकै आएको शान्ति होइन। सामाजिक बहिष्कार नगरेसम्म भ्रष्टाचार रुक्दैन। हाम्रो समाजै भगवान्लाई घुस दिनेबाट आएछ। भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने। ए समाजले पनि त केही गर्नु पर्यो नि त, होइन? त्यो हामी गर्न कोही तयार छैनौँ। त्यही भएर भ्रष्टाचार हामीले पनि नियन्त्रण गर्न सकेनौँ, अहिलेको सरकारले पनि सकेको छैन, भोलि आउने सरकारले पनि सक्दैन। टिपेर राख्नुहोस्, गर्न सक्यो भने कुरा गरौँला तपाईँ र म बसेर।
सामाजिक
सुशासन गर्न सकेनौँ। जनताका लागि खोलिएका अफिसहरू, यी जनताले यी मेरा सेवाका लागि खोलिएका अफिस हुन् भन्ने कुराको अनुभूति हामीले दिन सकेनौँ। अहिलेको सरकारले पनि सकेका छैन, भोलि आउने सरकारले पनि सक्दैन। ल, हिजो पनि सकेनौँ हामीले सकेनौँ भने त होइन, नसकेका कुरालाई त नसके भने स्वीकार्य हो नि, होइन?
हिजोकोले पनि सकेन। हो, स्वीकार गर्नु पर्यो।
रातारात केही हुँदैन के प्रकाशजी, रातारात केही हुँदैन। रातारात खोज्यो भने युक्रेनको हालत हुन्छ। तपाईँहरू नेपाललाई युक्रेन बनाउँदै हुनुहुन्छ,
अब अहिले तपाईँहरूको विभाजनपछि त चुनाव झन् अनिश्चित भयो नि त, होइन?
होइन? चुनाव किन अनिश्चित?
युक्रेन होइन, यो त
चुनाव अनिश्चित हुनुपर्ने जरुरी छैन। यो पार्टीभित्रको विवाद हो, होइन? पार्टीभित्रको विवाद सुल्झिँदै जान्छ, होइन?
आयोग त त्यसमा व्यस्त।
होइन, अब सरकार चाहिँ निर्वाचन गराउन लाग्ने कि पार्टीको विवाद त चाहिँ मिलाउला नि, निर्वाचन आयोगले मिलाउला, होइन? चाहिँ के छ भने निर्वाचनले आयोगले मिलाएन भनेपछि अदालतले टुङ्ग्याउला, होइन? निर्वाचन रोक्ने त कुरै छैन नि।
ए विवाद
अब उहाँहरू चाहिँ के छ भने गगनजीहरू निर्वाचन रोक्न खोज्दै हुनुहुन्छ, रोक्नलाई यो गरिरह जस्तो देख्छु भनेपछि उहाँहरू निश्चित एजेन्डामा चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ, निश्चित एजेन्डामा, होइन? कसको एजेन्डा, निश्चित कसले बनाएको एजेन्डामा हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू सोध्नु होला। उहाँहरूका यस्ता फटिचर चाहिँ क्रान्तिकारी कुरा सुनेर बस्ने होइन कि उहाँहरू यदि चाहिँ उहाँहरू यो निर्वाचन रोक्न लाग्नुभयो भने त तपाईँहरूले बुझ्नु पर्यो नि त, उहाँहरूले निर्वाचन रोक्नुभयो भने त के रहेछ भन्ने कुरा
उद्देश्य के रहेछ भनेर निर्वाचन भए पनि त तपाईँहरूको स्थिति अत्यन्तै कमजोर हुने भयो नि।
होइन। हार जित ठुलो कुरा होइन, होइन? हामीले 64मा पनि हारेको हो, 74मा पनि हारेको। कङ्ग्रेसको लागि पद प्राप्ति ठुलो कुरा होइन, होइन?
ए अहिले चौथो पोजिसन भए पनि मतलबको विषय भएन।
होइन त लोकतान्त्रिक पद्धतिलाई त हामीले हिजो हामीले बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नुभएको थियो। 15 सालमा त राजाले जारी गरेको संविधानमा चुनाव लड्या हो नि त, हामीले 2/3 मेजोरिटी ल्यायो। 36 सालमा राजाले गरेको जनमत सङ्ग्रहलाई एक्सेप्ट गरे हो नि त। भने हामीले 64मा हामी हार्छौँ भन्ने थाहा थियो, हामी निर्वाचनमा गयौँ त, होइन? 74मा हामी दुईटा कम्युनिस्ट पार्टी मिलेपछि हार्छौँ भन्ने हामीलाई थाहा थिएन।
अहिले पनि त हार्छौँ भने
अहिले पनि हार्न सकिन्छ, हार्न पनि सकिएला, जित्न पनि सकिएला, तर हामी निर्वाचनलाई त बहिष्कार गर्दैनौँ नि त।
तपाईँहरूको पार्टीको विभाजनले हिजोदेखि चर्चा चलेको चाहिँ अब चुनाव प्रभावित भयो, अब चुनाव नहुने भयो भनेर बाक्लो गरी चलेको चर्चा,
अब यहाँ के छ भने तपाईँ देखिरहनु भएको छ, एक थरी बुद्धिजीवी पत्रकारदेखि वकिलदेखि लागिरहेछन्, यो कङ्ग्रेसलाई फुटाउन कमजोर गर्न लागिरहेछन् र चाहिँ उनीहरू नै अहिले अब के लाग्दैछ भने यो निर्वाचन सार्न खोजिरहेछन्। यदि फागुन 21 गते निर्वाचन भएन भने यति त्यान्द्रो बच्या छ, हामीले 70 वर्ष लडेर ल्याएको यो व्यवस्थाको यति त्यान्द्रो बच्या छ, त्यो सबै जान्छ। मैले अघि नै भने नि त, गृहयुद्धमा जान्छ देश, हैन? त्यतातिर लग्दैछ नि त, त्यतातिर लग्ने प्रयत्न त यो पार्टी फुटाउने कुरा हो त, ले नै पार्टी फुटेको।
त्यही कारणले पार्टी गृहयुद्धमा लैजानको लागि।
गृहयुद्धमा उनीहरू एजेन्डामा, विदेशीको एजेन्डामा काम गर्ने मान्छेले त गृहयुद्धमा लग्ने हो, हैन? विदेशीलाई त यहाँ त चाहिँ के छ भने यो देशमा शान्ति भएको, यो देशको विकास भएको त देख्न चाहँदैन। यदि देख्न चाहेको भए त भदौ 23 र 24 गतिको घटना त हुने थिएन। मान्छेलाई थाहा छ त भारतमा यहाँभन्दा बढी भ्रष्टाचार छ, हैन? हैन? भारतका उत्तर पश्चिम नेपाल युपीसँग जोडिएको छ, पूर्वी नेपाल चाहिँ के छ भने बिहारसँग जोडेको छ। बिहारका गाउँभन्दा हाम्रो पूर्वी नेपालको गाउँको अवस्था र बिहारको गाउँको त्यहाँको जनताको अवस्था हेर्नुहोस्, पश्चिम नेपालको गाउँको अवस्था र युपीको अवस्था हेर्नुहोस्, नभए हो र। तर यहाँ केही पनि भएन भन्ने भाष्य बनाइयो नि त, हैन? किनभने यो देश, यो यति लामो लडेर ल्याएको यो व्यवस्था ल्याएकोमा देशी विदेशी शक्तिलाई मन परेको थिएन।
यसको मतलब त जसरी पनि चुनाव गर्नुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ, मतलब चुनाव भएन कि गृहयुद्ध
हामी छौँ, कङ्ग्रेस छ, त्यही हो। के हेर्नुहोस्, विविध जाति, विविध धर्म, विविध संस्कृति भएको, विविध भाषा भएको देशमा गृहयुद्ध गर्न गाह्रो छैन।
धर्म। यदि गगनजीहरूले चाहिँ नि आधिकारिक पाउनुभयो, रुख पनि उतै, चार तारेपति उतै जानु भने त तपाईँहरू त स्वतन्त्र लड्नुपर्ने स्थिति पो आउँछ, पार्टी नै रहेन त।
त्यो कल्पना किन गर्नुहुन्छ तपाईँ? त्यो होइन, त्यो त तपाईँ हेर्दै छ होइन, 6 गते नोमिनेसन हुँदैछ होइन, 6 गते। अब यो सरकार पनि देशमा स्थिरता ल्याउन चाहन्छ कि गृहयुद्धतिर लिएर जान्छ भन्ने कुरा 6 गते नोमिनेसन हुन्छ कि हुँदैन त्यसले पनि प्रमाणित गर्छ के। प्रकाशजी
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले किशोर सिंह राठौरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?